नमस्ते जोजोलप्पा, this is handle blogger creator from भोजपुरबाट। र आज चाहिँ म जाँदैछु धान काट्नको लागि है। हाम्रो र अगाडि पछाडि चाहिँ मेरो साथी देख्न सक्नुहुन्छ। फाइनली आइसकेको छु अहिले चाहिँ म बेसीमा होइन, देख्न सक्नुहुन्छ तल चाहिँ म चाहिँ आज लेट भएको छु साथीहरू। र खेतालाहरू चाहिँ आइवरी पनि धान काट्न थालिसक्नु भइसकेको छ। हामी चाहिँ लास्ट लेट भएछौँ। र आज चाहिँ हाम्रो आन्टीहरूको खेताला छ है। अनि मलाई चाहिँ पानी लिएर आउनु भनेर चाहिँ भन्नुभएको थियो पछाडि पछाडि है गिलेनमा। अनि मैले चाहिँ गिलेन र मेरो साथी चाहिँ एकदम आफ्नै धुनमा मस्त रमाइरहेको थियो है, देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ आफ्नै तालमा छ ऊ चाहिँ। र देख्न सक्नुहुन्छ उँधो चाहिँ। र यता उँधीको वातावरण देख्न सक्नुहुन्छ कति दामी। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ कटेरोमा चाहिँ खाजा ल्याइरहेको छ है, देख्न सक्नुहुन्छ पारिपट्टिको दृश्यहरू। चाहिँ अहिले चाहिँ म कटेरो पनि आइसकेको छु दोस्त र म एकदमसँगले कटेरोमा आइसकेको छु। अब चाहिँ हाम्रो पालो रहेको छ धान काट्ने है। अनि अरू चाहिँ र साथीहरू म चाहिँ जहिले एकदम ढिलो हुन्छु है धान काट्नको लागि चाहिँ, जहिले पनि अन्तिममा पुगिरहन्छु है। अनि अब चाहिँ हाम्रो धान काट्ने पुरा मिसन होइन छ, आज चाहिँ सक्नुपर्ने हुन्छ।
र साथीहरू
धान काट्ने खेतालाहरू चाहिँ निकै हुनुहुन्छ है आज चाहिँ है। अनि निकै पनि छ धान काट्नको लागि चाहिँ, अनि सक्नुपर्ने हुन्छ हामीले चाहिँ यसो। अनि धानहरू देख्न सक्नुहुन्छ है पछाडिको चाहिँ है, अनि खेतालाहरू पनि देख्न सक्नुहुन्छ।
र साथी
साथीहरू अहिले चाहिँ हामीले यति धान काटिसकेको छौँ है आएर चट्टसँगले होइन। अनि त्यहाँनिर चाहिँ विश्राम पनि हुँदैछ। अनि अब चाहिँ सिमको पालो आइरहेको छ।
र साथीहरू सिम
काट्नु भनेपछि चाहिँ सबैलाई ज्वरो नै आउँछ, तर पनि काट्नै पर्छ है हामीले चाहिँ। अनि काट्नै पर्छ र हामीले चाहिँ यतातिर काट्यौँ भनेर चाहिँ फेरि सबैले कराएर हुँदैन होइन। अनि त्यहाँबाट सबैजना सिममा हालेरै। र साथीहरू अहिले चाहिँ हामीले सिम काटेर तल झारिसकेको छौँ। अनि खेत पनि पाखामा पनि परिसकियो है। हामी चाहिँ अहिले चाहिँ पाखा पनि आइसकिसक्यो, आधी आधी गर्दै काटेर झारेको छौँ। अब चाहिँ आधी चाहिँ भरे भरे फेरि काट्नु पर्ने छ फेरि है। अनि आधी सिम चाहिँ काटेँ मैले चाहिँ। र सबैजना आफ्नो आफ्नो तालमा दराम दराम धान काटिरहेको छौँ, दनादन काटिरहेको छौँ होइन। अनि सबैजना आफ्नो आफ्नो पारामा छौँ है अहिले चाहिँ पुरा है। सबैजना धान काट्ने कोही कोही बस्ने आफ्नो आफ्नो पारामा। र साथीहरू काम गरेपछि निधारभरि पसिनै पसिना, जिउैभरि पसिनै पसिना हुन्छ। र साथीहरू अब चाहिँ दाजुले सुरु गरिसक्नु भइसकिसक्यो खाजा खानको लागि चाहिँ रेडी चट्टसँगले होइन। खाजा देख्न सक्नुहुन्छ दाजुले चाहिँ सुरु गरिसक्नु भइसकेको छ अहिले चाहिँ।
र
अहिले चाहिँ आन्टीले धमाधम खाजा पस्किन थालिसक्नु भइसकेको छ है। अनि सबैको पालो पुऱ्याउनु पर्यो नि त, पालो पालो गर्दै है। अनि टपरीमा खानुपर्ने हुन्छ हामीले चाहिँ। रातो डल्ले खोर्सानी अनि भात टपरीमा यति साह्रो पस्किनु भएको र यता दाजै हुनुहुन्छ है भात खानको लागि चट्टसँगले। र साथीहरू तपाईँहरूले चाहिँ कसले खानु भएको छ टपरीमा भात र चपरीमा खानुको स्वाद कस्तो हुन्छ भन्नु होला कमेन्टमा। र सबैलाई पालो पालो गरेर सबैलाई पुऱ्याइसकेपछि चाहिँ चट्ट अब हाम्रो पालो आउँछ खाने भात चाहिँ मेरो पालो आउँछ साथीहरू। चट्टसँगले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो चट्टसँगले मेरो भात चाहिँ रेडी भइसकेको छ र मैले दनादन दिन थालिसकेको छु।
र
अनि त्यहाँबाट देख्न सक्नुहुन्छ यता बहिनीले चाहिँ अचार हाल्दै गरेको छ है।
खेताला
खेतालामा अचार चाहिँ साह्रै मिठो हुन्छ साथीहरू है। अनि आज चाहिँ फेरि गुन्द्रुकको अचार पनि रहेछ होइन। अनि गुन्द्रुकको अचार कसले खानु भएको छ, कस्तो हुन्छ स्वाद चाहिँ थाहा होला सबैजनालाई खानुभएको छ भनेदेखिको चाहिँ। र अहिले चाहिँ हामीले खाजा खाइसकेको छौँ। हाम्रोतिर चाहिँ यस्तो चलन छ कि भात खाइसकेपछि बस्नु परिहाल्यो 5-10 मिनट त। र अब चाहिँ हामीले तनादन हान्नुपर्ने हुन्छ, धान काटेर सक्नुपर्ने हुन्छ जसरी भए पनि चट्टसँगले यो चाहिँ अब जसरी भए पनि सक्नुपर्ने हुन्छ। र साथीहरू अहिले चाहिँ हामीले यति काटिसकेको छौँ, धान देख्न सक्नुहुन्छ होइन, माथिदेखिको तलसम्म चाहिँ यति काटिसकेको छौँ। अब उँभो चाहिँ बाँकी छ, अब अलिकति यति देख्न सक्नुहुन्छ। अब यति काट्न कति बेर लाग्छ। चाहिँ पाँचा पाँचा राखिरहेको छ, यो पनि सबै ओसार्नु पर्ने हुन्छ दाजुहरूले चाहिँ। अब चाहिँ हामी चाहिँ यता धान काट्नु धमाधम होइन, अनि यो धान काटेर सक्नुपर्ने हुन्छ। अहिले चाहिँ सबैजनाले दनादन दिइरहनु भएको छ, छिटो छिटो सक्नुपर्ने हुन्छ हामीले चाहिँ काटिसकेर, नत्र त ढिलो हुन्छ होइन। घर जानु चाहिँ 1 घन्टा लाग्छ हामीले यहाँबाट चाहिँ। फाइनली हामीले चाहिँ काटिसक्न आँटिसकेको छौँ भन्दा पनि काटिसक्यौँ अहिले चाहिँ हामीले फाइनली है। अनि देख्न सक्नुहुन्छ तल अलिअलि बाँकी हुनुहुन्छ 2-3 जना। अन्तिममा चाहिँ हामी कसले छिटो काट्ने भनेर चाहिँ एकदम प्रतिस्पर्धा। अहिले चाहिँ हामी आइसकेको छौँ कटेरोमा, देख्न सक्नुहुन्छ साथीहरू चट्टसँगले। अनि अब चाहिँ हामी सबैजना भेला भइरह्यो, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब आधी घन्टा हामी घरतिर जानुपर्ने हुन्छ, बेलुका भइसकिसकेको छ साथीहरू।
अब चाहिँ
टाटा बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। र देख्न सक्नुहुन्छ पारिपट्टि चाहिँ हाम्रो घर अलिअलि देखे जस्तो त देखिन्छ, यहीँ त्यता पर्छ है हाम्रो घर चाहिँ त्यो डाँडामा।